चियर्स सबैलाई। हावा के कारणले आएको हामी के न्युमा आएको केही थाहा छैन, यत्तिकै आइदियो, कहाँ जानु लाग्यो थाहा छैन। हाम्रो त फेरि यस्तो रक्सी बियर सियर चल्दैन फेरि मलाई। अहिले चाहिँ म यहाँ भण्डारा छु। ब्ल्याक ब्ल्याक भएछ त्यहाँ अहिले त हामी तिम्रो मात्रै सेम सेम भएछ तेज।
तलदेखि माथिसम्म।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला। म पनि एकदम सन्चै। अनि आज चाहिँ मम्मीलाई यसो हस्पिटल लिएर जानुपर्ने भयो, किनकि चेकअपको लागि हातको बोलाउनु भएको थियो। अनि त्यसपछि सो यसपालि चाहिँ हामी टाढी नै जाने भन्ने प्लान गऱ्यौँ, पर्सा टाढीतिर। सो त्यही हो, भ्लग हेर्दै गर्नुहोस् है त। गाइज, हामी चाहिँ अहिले यता वीरेन्द्रनगर चोकमा हो। भर्खरै यता पर्सातिर गएर आएको, ए यता सौरा चोकतिर गएर आएको। ए के भन्नु छ? के भन्नु छैन अरे। के भन्नु तेज तिमीलाई? कसैलाई के भन्नु छैन भन्छ त। ल म भर्खरै यहाँ मम्मीलाई जचाएको के, हात जचाइयो। अनि अब यहाँबाट जान्छौँ हामी, अब हल्का दाल साल लिन हो, अनि त्यही लिएर जान्छौँ यहाँबाट माथि घरतिरै। ल हामी अन्टी भटी।
100 खाले कोक पाउँछ यहाँ? 140 गर्छ के को 100 रुपियाँ हाल्यो र? 100 रुपियाँ खाले कोक पाउँदैन भने।
पाउँछ, पाउने पाउँछ।
पाउँदैन। कति भइसक्यो खान नपाएको कसम उहाँहरू त खाएकै छैन नि।
कालमान भात खाएकै खाएन?
खाएन के भर्खर त।
काली अहिले त अब झन् अबबाट भात नै खान पाउँदैन। ग्यासहरू बोकेर लाने रे त आएर अब। आज र भोलि पैसा दिएन भने आएर ग्यास स्यास बोकेर लान्छु भने आज।
मलाई त अब आज र भोलि पैसा दियो भने दियो, नदिएन भने म आउँछु।
मान्छे बटुलेर आउँछ अरे। साथीहरू, अहिले चाहिँ हामी अन्टीको पसलमा हो। अनि अब 140को चिसो खानु पर्ने हुन्छ। अब यहाँ गरिब भयो चिसो खाने, अब जोगा देखा जाएगा खाने। अब के अरे, मम्मीलाई भर्खरै त्यो औषधि थपेर आएको भनौँ, त्यो हातको अलिअलि भयो भने सन्चो त भयो।
ऋण भन्ने कुरो छँदैछ।
फेरि अस्ति भनेको थियो नि त डक्टरले आउनुपर्छ भनेर, त्योबाट चेकअप सेकअप हानेर अनि औषधि लिएर आएको। के हो? अब मम्मीलाई त केही बोल्नै छैन भन्नुहुन्छ, किन भन्दा?
के बोल्ने त अब जे बोले नि सुख छैन। अब यसो केही भनौँ भने किन भनिस् भनेर उहाँ जवाफ पाइरह, भन्नै भएको छैन अरे, अब भन्नै हुन्न अरे त्यस्तो कुराहरू। अब बोल्यो भने तिमीहरूलाई त कहाँ बोल्नु हुन्छ र, कहाँ छुनु हुन्छ र, आफूहरूले केही भन्नै हुन्न नि तिमीहरूलाई त भनेर भन्नु।
त्यही त।
के भन्नु?
भन्नु नहुने भएपछि नभन्ने राम्रो हो।
नभन्ने, अरूको चित्त दुखाइ दुखाइ कुरा
ल गाइज, अब हामी के अरे धेरै कुरा नगरौँ। काली त मूर्ति भएर नलाग्यो।
देखाइदेऊ न उता मूर्तिलाई।
अब चिसो पार्टी
हाँस्छ नि हुँदाखेरि, ऋण हुँदा नि हाँस्ने भन्छ। नानी हुँदा मागेर आयो।
चिसो नदेखा के, ऋण हुँदा हुँदा चिसो खायो भने नि।
140को त अनि के?
मान्छेहरूले 1 लाख 1 लाख कति लाख डर लाग्यो।
ल चियर्स सबैलाई। ल साथीहरू, अहिले हामी भण्डारतिर हिँडेको छौँ, तेज र म, होइन? घाममा कस्तो राम्रो आएको छ। के अरे हावा के कारणले आएको हामी के न्युमा आएको केही थाहा छैन, यत्तिकै आइदियो, कहाँ जानु लाग्यो थाहा छैन।
बस्तीकै घुम्न।
राउन्ड हान्ने मात्र। यस्तो टिप्पर आयो, यहाँ टिप्पर। ल स्कुल आएछ भण्डाराको स्कुल। लास्ट टाइम म कति वर्ष अगाडि आएको थिएँ नि यहाँ यासी दिनलाई, थुप्रो वर्ष अगाडि आएको थिएँ। अँ यहीमा हाम्रो त वीरेन्द्रनगर पढायो नि त, यहीँ भण्डारा स्कुलमै हुन्छ क्या हाम्रो सेन्टर यासी। आयौँ हामी त भण्डारा पुल स्कुलको छेउको।
के घाम झर्किने बेला आयो अनि हामी ठ्याक्कै 1 बजे।
खोला त आफैले त्यही जहाँ पनि चुची हान नि त हिजोको जस्तै। ल यहाँ त साथीहरू यस्तो पुरा पार्क रहेछ त, खेल्ने ठाउँ बच्चाहरूको लागि हो कि। झ्यारी झ्यारी भयो अरे त्यसलाई, झ्यारी झ्यारी भएर के भयो त अनि? ए यहाँ खोला छेउमा खोला छ, पुल, यस्तो चटपट ठेलाहरू पनि रहेछ यहाँ। गजब रहेछ यार भण्डारा तल्लो साइड, के अरे स्कुल साइड है तेज। I like it. First time आएको राम्रो लागेन?
राम्रो लाग्यो।
ए फर्स्ट टाइम आएको राम्रो लाग्यो, राम्रो लाग्यो मलाई।
1 बजे है, ठ्याक्कै 1:15 भयो, 1:15। अब यहाँबाट कहाँ जाने भने थाहा छैन।
घरतिर जाने हो।
जाउँला।
एकछिन बस्ने अनि जाने। अब गर्मीमा कहाँ घुम्नु त्यस्तो।
त्यही त नि, घाम फेरि छाता ल्याएन बिर्सिन्छ कि फेरि। अब यहाँबाट कता जाने? घरै जाने साँच्ची?
हेरौँ के हुन्छ अब।
ए उता जाने चौकी डाँडा।
थाहै छैन मलाई।
मैले पनि बाटै थाहा छैन कि त्यो चौकी डाँडा कुन ठाउँमा भन्थ्यो कि त्यता पार्क सार्क।
कहाँ यता माथि?
उता माथि होइन, यता हो कि यता हो पनि थाहा छैन। बाटो थाहा छैन, नत्र त जान्थ्यौँ के अरे आए बेलामा है। घरिघरि त को आउँछ र। ल साथीहरू, यहाँ यस्तो बनाएर छैन, लगानी गर्ने बेलामा कति लगानी लाग्यो होला है। अहिले फोहोर ठाउँ भएछ यस्तो। त्यो टोइलेट त के हो, तालचला हो क्या हाम्रो चेचेन्द्र। ए तालचला रहेछ टोइलेटमा त क्या यार। साथीहरू, अहिले हामी यहाँ भण्डारातिर बिचतिर छौँ, बिच भन्दा पनि भण्डाराको स्कुलतिर। रोक रोक, के अरे यता के पार्कतिर आयौँ। बच्चाहरू हेर्ने धान्दै धान्दैन होला यार।
के
त्यो पिङले जम्बो रहेछ त, जम्बो अनि छिटेरी छ।
जान्छ कि
अनि राम्रो बनायो फन पार्क त यो होइन, बच्चाहरू हेर्ने पार्क।
जान्छ होला।
अहिले हामी यहाँ भण्डारा यता बिचमा अब एकछिनमा जाने हो। मौसमै कालो पिलो हुन लागिसक्यो, पानी पर्छ, छाता छैन। माथि जाने कि नजाने? अलि माथिसम्म एकछिन पुगेर आउँ हेडपोस्टसम्म। माथि चाहिँ भण्डारा हेडपोस्टसम्म पुगेर आउँछ हस्पिटलसम्म। यहाँनिर चाहिँ चौतारा शीतल, त्योभन्दा माथि नजाने, सकिँदैन त्योभन्दा माथि जानलाई।
त्यहाँ गएर अनि घरतिर।
छाता छैन नि त, छाता भए त जान्थ्यौँ कि माथितिर नि। अब चाहिँ जे होस्, आज चाहिँ माइन्ड फ्रेस भयो भनौँ, साथीसँग आएर अनि सुनिदिने मान्छे भयो नि त कोही कुराहरू गर्दाखेरि एक्लै दिमागमा लानु भन्दाखेरि ठ्याक्क है। ल साथीहरू, हामी चाहिँ अहिले हजुरहरू देख्न सक्नुहुन्छ, अहिले चाहिँ म यहाँ भण्डारा छु। भण्डारा अघि नै भण्डारै थिएँ त्यहाँ त, अहिले चाहिँ माथि साइडतिर आएको, हेलपोस्ट साइडतिर। अनि गर्मी गर्मी भयो, चौतारीमा आएर बसेको। हावा चलेछ, यो देख्न सक्नुहुन्छ। ऊ त्यहाँ महानगरपालिकानिर आइपुग्यौँ। यता हेलपोस्ट के गयो, हेलपोस्टतिर महानगरपालिका। लगाइ गर्मी भयो। यहाँबाट त फेरि यस्तो रक्सी बियर सियर चल्दैन फेरि मलाई। चल्छ त तिमीलाई?
हजुर।
चल्छ भने त फेरि चल्दै हुन्छ नि फेरि यहाँबाट। ल गाइज, मम्मीले त यहाँ मोमो बनाउँदै हुनुहुँदो रहेछ। हामी आएको त काम सघाइदिनु भएको रे आन्टीलाई। ल हेर्नु देख्न सक्नुहुन्छ होइन, मोमो बनाउँदै हुनुहुन्छ। अनि आन्टी चाहिँ चटपट बनाउँदै हुनुहुन्छ उता। कसलाई हो भर्खरै चटपट बेचेर चटपट बनाउँदै हुनुहुन्छ फेरि हाम्रो लागि रे। अनि मम्मी यहाँ मोमो बनाउँदै हुनुहुन्छ। मम्मीको लागि नि एउटा पसल खोलिदिन पाए हुन्थ्यो भनेको, लगानी भएन क्या अहिले, अलि भएन। अब बिस्तारै बिस्तारै खोलौँला है।
अब बिस्तारै
टक्क पसल खोलेपछि आनन्द हुन्थ्यो भनेको। अलि वीरेन्द्रनगर एरियातिर छौँ हामी, हेर्नु देख्न सक्नुहुन्छ।
कोही कोही दया माया गर्नेहरूले खोलिदिनु भयो हुन्थ्यो, यिनै तिरिन्थ्यो।
अँ हो, ल ठिक छ ठिक छ, जे होस् ल बनाउँदै गर्नुहोस्। हामी पनि भर्खरै आएको, 3 2:30 भएको अरे। ल है साथीहरू, आयौँ हामी त घर।
घर आइपुगेँ, 3 बज्यो अहिले। कति 3 बज्यो सायद हेरेन मैले मोबाइलमा पनि। जे होस् अहिले दिन भयो, अलि आनन्द भयो। मम्मीलाई पनि जचाएर लिएर आएँ अनि यसो एक राउन्ड हानेर आएँ, माइन्ड फ्रेस गरेर। नयाँ नयाँ ठाउँ त नयाँ ठाउँ भनौँ, फर्स्ट टाइम गएको। पहिला धेरै धेरै पहिला गएको, अगाडि 10 पढ्दाखेरि, थुप्रै भइसक्यो, 5-6 वर्ष भयो नगएको। अनि अहिले गएर जस रमाइलो भयो। मम्मी यहाँ देख्न सक्नुहुन्छ, आउनु भइसक्यो, हातको फेरि खोलिसक्यो।
बोलेको के अघि त्यहाँ भाँडा धोइदिएर
मम्मीले गएर भाँडा धोइदिएर मोमो बनाएर काम सजिलो बनाइदिनु भयो अन्टीको।
त्यसलाई सजिलो भयो आज।
अन्टीको फेरि पसलमा आज फेरि किन हो कति धेरै फेरि व्यापार भएको कि फेरि आएको आएको हामी गएरै हो क्या अब लक्षण भएको। ल
मैले भाँडा धोइदिएँ, मोमो बनाइदिएँ,
जे होस् हल्का फुल्का भयो नि आनन्द भयो। दिपिका एक नम्बरको हरामी भएछ। ल गाइज, दही खानु पर्ने भयो अब। दही चिउरा छैन, छोडिदिनु त्यो कुरा।
किनभने दिन भयो नि खान पर्यो।
अब चिउरा खाम, अब चिउरा त छैन है, बिर्सेको चिउरा खाम।
ले भन्दाखेरि नमान्ने अलि।
यहाँ त आफू पसल जाने अनि
सबै खाने हो।
केलाई राख्ने त काममा गनाउनलाई। दही खानु पऱ्यो अनि झ्याप्प वर्कआउट हान्नु पऱ्यो आज त। ल दही चिउरा हान्नु पर्ने हुन्छ। ओहो के विधि कालो
भात।
बल्ल 4 नि बजे छैन कि, 3 बजे बल्ल। ल गाइज, अब चाहिँ हामी उता जानुपर्ने भयो, अर्जेन्ट अर्जेन्ट भयो त्यो साथी भेट्न जानुपर्ने भयो। त्यसलाई अब हामी पहिला सँगै हिँड्थ्यौँ नि त होइन। सो तेज म अनि ऊ केटा तल्लो भएको साथी अहिले डान्स क्लास छ कि उसको भन्दा ऊ डान्स सिकाउँछ भनौँ, तल गुरु टिचर भइसक्यो, हामी गइदियो। सो त्यही भेट्न जान लागेको। अहिले भर्खरै कुरा गरेँ, अटो बोलायो के अरे। अब फेरि साइकलै छैन कि बेलामा त साइकलमा जानुहुन्थ्यो, साइकल धरी छैन के भन्छ, बाइकको त कुरै छोडिदिउँ अब है। ल त्यही हो, जान्छौँ अब, अटो आउँदैछ अनि त्यही डान्स क्लासमा गएर भेटौँ है त हजुरहरूसँग। ल हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो ट्यापेन्द्र तेजेन्द्र। सो ब्ल्याक ब्ल्याक भएछ त्यहाँ अहिले त हामी तिम्रो मात्रै सेम सेम भएछ त तेज।
तलदेखि माथिसम्म।
What is this? मान्छे पनि ब्ल्याक, मान्छे पनि ब्ल्याक भइयो, कपडा पनि ब्ल्याक।
त्यति साह्रो छैन हौ।
म भने नि तिमी त गोरो हौ नि मलाई, म कालो भएको नि अहिले घाममा डढेर। पहिला तिमीभन्दा गोरो थिएँ कि अहिले कालो भएछु। अहिले मभन्दा तिमी धेरै गोरु भएछौ के। डान्स क्लासमा हाम्रो तेज के छ हाल खबर?
दिलीप सर।
दिलीप सर त टिचर भइसक्यो नि उहाँ त। ओ गुरु के छ गोरु? ठिक छ ठिक छ।
बेला बेलामा मलाई रिस उठ्छ कि। अनि बगैँचा पछि फकाउनु पर्दैन त कहिले।
रेडी।
यदि बगैँचा भने कहिले कसो फकाउनु पर्दैन र जतिखेर मैले बगैँचा गर्नु पर्दैन।
ल गाइज, अहिले त अर्को दिन हो के अरे, आज दोस्रो दिन के अरे। हिजो चाहिँ पानी पऱ्यो नि त आउँदाखेरि, अनि पानी परेको कारणले लाइन गयो। सो त्यही कारणले मोबाइलमा चार्ज पनि थिएन अनि म सुत्दिएँ भनौँ चाँडै। सो त्यही भएर आज यो सुट गर्दैछु। सो I hope हजुरलाई यो भ्लग राम्रो लाग्यो होला होइन। राम्रो लाग्यो भने लाइक गरिदिनु, कमेन्ट गर्नु, सेयर गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नु। See you on next vlog. अब भ्लग गर्दै हिँड्नु पऱ्यो नि त, अब त नुहाउन जान्छु आज खोलातिर है। भिडियो बनाउन छ, नुहाउन छ, आज चाहिँ डान्स भिडियो र नुहाइधुवाइ गर्न छ।